यतिखेर म संखुवासभाको खाँदबारी नगरपालिका 1 को टुँडिखेल मतदान केन्द्रमा छु र यहाँ बिहान 7 बजेदेखि नै मतदान सुरु भएको छ। यहाँ मात्र होइन, संखुवासभाको 162वटै मतदान केन्द्रमा बिहान ठिक 7 बजे मतदान सुरु भएको थियो र संखुवासभामा 17,731 मतदाता रहेका छन् भने 10वटा स्थानीय तह रहेको छ। त्यस्तै 970 जना उम्मेद्वार 10वटा तहमा प्रतिस्पर्धामा रहेका छन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार यतिखेर 162वटै मतदान केन्द्रमा मतदाताहरू उत्साहित भएर मतदानमा लागेका छन्।
मतदान एकदमै सही तरिकाले गर्यो। यहाँनिर जति हामीले मनमा चाहिँ एक खाले त्रास थियो, मत बदर हुन्छ कि, यहाँनिर चाहिँ बिग्रिने हो कि भन्ने खाले जुन मनमा थियो, तर त्यो भएन। त्यहाँभित्र गइसकेपछि एकदम सरल सहज ढङ्गले आफूले मिलाएर त्यहाँ दिन पाइयो। जस राम्रो लाग्यो, सोचेभन्दा धेरै राम्रो।
नीति नियम जे हो त्यो नियम अनुसारको छ र सरल रूपमा चाहिँ त्यहाँ गएर सौहार्द वातावरणमा चाहिँ भोट हाल्न पाइएको छ। अब आउने जनप्रतिनिधिहरू चाहिँ राम्रोसँग आउन्, राम्रोसँग होस्, राम्रोसँग उहाँहरूले विकासका कामहरू गरून् भन्ने मैले शुभकामना दिएको छु।
हामीले चाहिँ एकदम बिना झन्झट, बिना समस्या चाहिँ मतदान गरेर आयौँ। आशा छ हाम्रो भोट चाहिँ अवश्य पनि खेर जाँदैन भन्ने हामीले विश्वास लिएका छौँ।
संखुवासभामा 480 प्रहरी परिचालन गरिएको छ। त्यस्तै 851 जना म्यादी प्रहरी परिचालन गरिएको छ भने सेना र सशस्त्र गरी 500 जना थप सुरक्षाकर्मी परिचालन भएको छ। संखुवासभामा अति संवेदनशील 7वटा मतदान केन्द्र रहेको छ भने संवेदनशील 79वटा रहेको छ। त्यस्तै सामान्य 16वटा रहेको छ। यी मतदान केन्द्रहरूमा सामान्यमा 3 प्रहरी र 5 जना म्यादी खटाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै अति संवेदनशीलमा 8 जना प्रहरी र 10 जना म्यादी खटाइएको छ भने संवेदनशील मतदान केन्द्रमा 6 जना प्रहरी र 8 जना म्यादी खटाइएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।